चारैतिर झिलिमिली राखेको छ, राखेर आज हिँड्दा हिँड्दै थपै लाग्ने भयो। यस्तो बनाएको अहिले, यस्तो नराम्रो बनाएको डिस्प्ले। के यो क्यामेराहरू हो सर? क्यामेराहरू हो। ए जिमहरूको सामान, बाइकहरू। कति छ यो एमटीलाई? के डिस्काउन्टहरू के छ?
हजुर, एमटीलाई 5,64,900 छ। 64,900 छ।
5,64,900। अनि डिस्काउन्टहरू के आउँछ?
डिस्काउन्ट आउँछ, मिलाएर गर्छ।
अनि माइलेजहरू के कति छ?
हजुर, माइलेज तपाईँको 50 छ सर।
अनि फाइनेन्सको के छ सुविधाहरू?
फाइनेन्स सुविधा पनि छ, 50% डाउन पेमेन्ट हुन्छ।
50%।
50%।
अनि यो स्कुटर, यो रेजेट?
स्कुटर पनि हेरी हेरी छ तपाईँको।
ल हुन्छ, हुन्छ है। यता गार्डहरू सबै बसेछन् जिमहरूको लागि। यो यस्तो गर्ने जिम यस्तो झुन्डिनेवाला आइछ यो। झुन्डेर यो कसरी हो यस्तो गर्ने, यो यसरी हल्लिनेवाला आइछ, हल्लाउने, यो घुम्नेवाला। कतिसम्मको रेन्जको छ यो ब्रदर? के यो लिस्टहरू हो?
यहाँ प्राइसिङ पनि छ।
हजुर हजुर
अब सिङ्गलिङको भएको यो, अब हजुरले अब संस्थाबाट गर्नु चाहिँ पुरै अब बन्डलमा लगाउनुहुन्छ भने चाहिँ त्यसको फेरि छुट्टै छ, कति सेटको के हो भन्ने चाहिँ अब त्यो चाहिँ ओनरसँगै कुरा गर्नुपर्ने हुन्छ होइन।
हजुर। ए होइन, राम्रै रहेछ यो सेटहरू, यो कन्सेप्ट राम्रो हो।
हजुर दाइ, यो चाहिँ नेपाली प्रडक्सन हो क्या दाइ।
हजुर हजुर।
अरू हजुरले बाहिर देख्नुभएको छ नि जे पनि, त्यो सब चाइनिज र इन्डियन हो क्या दाइ, यो नेपाली हो।
यो नेपाली हो।
पेन्ट पनि पाउडर कोटिङ हो दाइ।
ल यहाँको जिमको सामानहरू लिन आउनु पर्यो नि, भाइलाई सम्झिनु ल।
कहाँ टिकटकमा क्या दाइ?
होइन, यो ब्लग हो।
ए।
हेलमेटहरू रहेछ, लेग गार्ड। यो कुन कम्पनीको सर?
सर, यो केपिआई भन्ने कम्पनी।
केपिआई।
केपिआई।
यो त यहीँ तल औद्योगिक क्षेत्रमा छ होइन?
हजुर हजुर।
ल राम्रो राम्रो रहेछ त नेपाली प्रोडक्सनहरू। यसहरू बजाजको सोफाहरू, सस्ता सस्ता सोफाहरू आएको रहेछ। स्वदेशी ताला सेपहरू हो, धारापानीको सेटहरू, टेबल टेक्स्टहरू, राम्रो राम्रो सेपहरू रहेछ। के यो भाइ, यो कफी मेकर हो?
के हो यो?
यो चाहिँ उसो के चिसो पानीको हो,
ए गिजर जस्तै वाटर चिलर भन्नाले के हो?
वाटर चिलर।
के?
त्यही गर्मीमा तातो चिसो पानी चाहिन्छ नि त, त्यसको
ए त्यसको लागि।
मोडल हो त्यो।
ए यसले चिसो चिसो बनाउँछ यसले।
यहाँ फाइबर इन्सुलेट गरेको छ, अनि त्यो चिसो यहाँ तल कम्प्रेसर छ के।
हजुर हजुर। ए यो कस्तो के त यो त?
कलेजको प्रोजेक्ट हो यो।
ए प्रोजेक्ट हो, कलेजबाट बनेको यो। ए कुन कलेज हो यो? कोरियन? ए यो कोरियन हो। ए ल ल ल, राम्रो राख्नुभयो रहेछ। के यो पैसा लिने ठाउँ भनेको र के हो? प्याडको लागि हो यो? हजुर,
हो, प्याडको लागि।
यो आफ्नै हाम्रो यही कोरियन इन्स्टिच्युटमा बनेको हो यो।
म ग्रेजुएट हो त्यहाँबाट, त्यहाँ कलेजमा प्रोजेक्ट गरेर पछि सुरु गरेको हो क्या।
हजुर। ए तपाईँ आफै बनाएको? ए
यो यता छ,
पैसा यसले डिडक्ट गर्छ?
हालेर निकाल्न सक्नुहुन्छ, प्याडै निस्किन्छ, 5 रुपियाँमा एक प्याड। यता फेरि ठुलो छ,
के भन्नुभयो?
यो क्युआर टाइपमा छ होइन, प्याड कन्डम कन्ट्रासेप्टिभ भेन्डिङ मेसिनको लागि भनेर बनाएको हो।
अँ हजुर हजुर।
यतापट्टिको चाहिँ
ए ल, राम्रो प्रोजेक्ट रहेछ। यहाँ भाइहरूको पनि हेरिदिनु होला। सोफाहरू, सोफा, दराज, सस्ता सस्ता सामानहरू आफ्नै नेपालमा बनेको कुर्सीहरू, प्लास्टिकका कुर्सीहरू।
हजुरले एक्सचेन्ज गर्नु पऱ्यो नि।
ट्राफिकमा राख्ने। यो कसरी पानी आइराखेको छ यसमा? राम्रो रहेछ। बाथटबहरू आफै पानी आइराखेको छ। कसरी पानी आइराखेको छ यसमा?
त्यो होइन, त्यो प्लास्टिक हो, त्यो फाइबरको बन्दैन, यो सेरामिक हो। यो सेरामिक
यो पानी यहीँबाट गएर फेरि आफै झरिराखेको छ यो।
हो।
ए री भइराखेको छ। राम्रो राम्रो सामानहरू किन पर्यो भने यहाँ आउनु होला। प्रदर्शनी हाम्रो बुटवलमा पनि यति राम्रा सामानहरू आइसकेका छन्। यो नेपाली प्रोडक्सनहरू राम्रा, धेरै राम्रा कम्पनीहरू पनि निर्माण हुने भइसकेको रहेछ हाम्रो नेपालमा। कुकरहरू, स्टिलहरू, यो सबै नेपाली प्रोडक्टहरू हो। नेपाली स्टिलहरू यहाँ आउनु होला। पेन्टका सामानहरू यो पनि नेपाली हो, नेपाली प्रोडक्टहरू राम्रो। कहाँ उत्पादन कहाँ हुन्छ यो?
परासी।
परासीमा। ए ल ल, राम्रो। यो के इन्डिगो पेन्ट हो?
Indigo bench.
Indigo paints. यो त उस ब्रान्च पनि छ त यो त इन्डियन, यो नेपाली त्यही नाममा कपिराइट लाग्दैन?
इन्डियनमा छ त, हाम्रो नेपाल छुट्टै हो, नेपाल छुट्टै। कपिराइट होइन, उसो भन्दा हाम्रो अगाडि हो नि त।
ए तपाईँहरूको अगाडि हो। ए ल ल, राम्रो हो। कति सालदेखि छ यो?
यो तपाईँको
52 सालदेखि। घरका सामान का हातले, यो सबै हातले बनाएको होला के रे?
हजुर, हात प्लस मेसिन।
मेसिनले त होइन? ए हात प्लस मेसिन। यो उसका सामान, पजलका सामानहरू हो।
यो चाहिँ हातै हो नि, यो चाहिँ अहिले केही चाहिँ मेसिन पनि छन्, कोही हातै पनि छन्।
हजुर, आफ्नै ठाउँमा निर्माण भएको ढोकाहरू।
मोटु पत्लुको जोडी एउटा यो बच्चा बच्चीहरूको लागि खेल्नको लागि राम्रा प्रोडक्टहरू बनाइएका रहेछन् नेपालमै, हाम्रै नेपालमै। यो किचनका डेकोरेसनका सामानहरू। यो के हो कम्पनी? सूर्य the best भन्ने कम्पनी रहेछ। सार्थी कम्पनी, यसमा के बन्दो रहेछ सार्थी कम्पनीमा? यत्र यत्र मूर्तिहरू यो नेपालमा आफै निर्माण गरेर यो फाइबरका मूर्तिहरू, यत्र यत्र मूर्तिहरू। साथै सार्थी भन्ने कम्पनी तारहरू निर्माण हुँदो रहेछ। तारहरू दाइ नेपाली प्रोडक्टै हो। यसमा आउनलाई हाम्रो दाइ बस्नुहुन्छ। ढोकाहरू हाम्रै देशमा निर्माण भएको यो सामान राख्नलाई, सागसब्जी धुन, आलु धुनको लागि राम्रो प्रोडक्टहरू निर्माण भएको रहेछ। हेर्दै जाउँ के के रहेछ अझै, सबै हेरौँ न। उता केही रहेनछ। एलिना सोफा प्रोडक्सन लागि सोफाहरूको लागि अरू त त्यस्तो खासै केही रहेनछ। यो के हो? कृषि औद्योगिक मार्ट, केन्द्रीय कार्यालय काठमाडौँ, शाखा कार्यालय बुटवल, इटहरीमा रहेछ। यो नेपाली प्रोडक्टै हो। यो कृषिका सामानहरूको लागि उपयुक्त ठाउँ। ल आउनुहोस् अब यता हेर्नुहोस्, यो घिउहरू आफ्नै ठाउँमा बनेको वनस्पति घिउहरू तिलोत्तमा 11मा रहेछ। यो कोक आफ्नै नेपालमा च्यानप्यान भन्ने कोक, च्याम्पा चम्पा भन्ने कोक नेपालमै बनेको हो नि यो त, सिजीको।
नेपालमै बनेको सिजीको
ए ल ल, अरू रहेनछ खासै यता।
सिजी रिलायन्स।
अब जाऊँ उता। यस्तो बनेको छ। के हो यो? ए यो कार्ड हो, एउटा कार्ड लिएर जान्छु है त, सोफाको लागि हो नि होइन? के सेराज खान के सोफा एलिना? ए यताको पनि हो, दुइटै हो। एलिना सोफा खान, खानको पसल रहेछ हाम्रो मुस्लिम भाइहरूको लागि। नेपाली ढाकाहरूको आइटमहरू, यहीँ नेपालमा बनेको आइटमहरू यिनीहरू, गुडियाहरू अनि ब्ल्याङ्केट, यो टाइगर बाघहरू, यो ब्यागहरू सबै यहीँ बनेको। यो नेपाली हाम्रो कल्चरल सांस्कृतिक ड्रेसहरू, मगरहरूको, स्पेसली मगरहरू भन्छन् सानदानको लागि। यो अवार्डहरूको लागि यहाँ सम्पर्क गर्नुहोला, एसके फ्रेम एन्ड डिजाइन। आफ्नो देशमा बनेको देख्दा पनि कति रमाइलो लाग्ने, सबै आफ्नो देशको मालहरू हेर्दा पनि रमाइलो लाग्ने अचारहरू रहेछ यहाँ, टोपीहरू, यो सायद यो गाँजाको उस ब्यागहरू सामानहरू हुनसक्छ। यो आइटमहरू डेरी, यो सब नेपाली आइटमहरू छ यहाँ, सबै नेपाली आइटमहरू, ब्यागहरू, अझै खाली स्ट्यान्डहरू रहेछ, खाली भइसकेको रहेछ यो। अझै भर्खर आउँदै होला, आउँदै गरेको। कपिराइट के के कुरामा लाग्ने हो मलाई थाहा छैन। आए पनि गरे दुईटा भाइहरूले। ल राम्रा राम्रा उसहरू ब्लग उसहरू नेपालमै बनेको आइटमहरू उसहरू सबै राम्रो आइटमहरू छ। किराहरू मार्ने कुहाडा यसहरू लालीका करेन्टका आइटमहरू यो हाम्रै औद्योगिक क्षेत्र बुटवल 20 क्याम्पमा छ। सबै यसहरू कुरकुरे कति राम्रा गुडपाकहरू, सस्ता सस्ता तितौराहरू, गुडपाकहरू। अझै इन्स्टलहरू लागेकै रहेनछ। बहिनीहरू यहाँ रमाएर बसेछन्। पञ्चधातुका सामानहरू रहेछ यो अचार, यो टोक्लाको चिया, ओल्ड मेट्रो भन्ने के हो यो सामानहरू रिचका, नेपालमै बनेका रिच प्रोडक्ट्स बाबा चिप्स भन्दै यहाँ पिरो आइटम, खुला खुला आइटमहरू आफ्नै बनेका गणेश आरन जडीबुटी अश्वगन्धा, चन्द्रजौ सबै यो आइटमहरू पनि नेपालमै उत्पादन भएको आरन सामानहरू चिप्सहरू यहाँ बन्ने
पानीको बोतलले
स्पेसल कुराउनु होइन, खान्न खान्न, खोकी लागेछ खोकी। के अरे विशेष कुराउनु चलाउँदै हुनुहुन्छ अङ्कलले। जुत्ताहरू गोल्ड स्टार सुज, नेपालमै बनेका गोल्ड स्टार सुजहरू बल्ल इन्स्टलहरू लाग्दैछ। इन्स्टलहरू सबै स्वदेशी सुज महिनाको घरमा रहेछ।
ब्लाउजहरू पोलिस्टरको प्याकेजिङहरू राखेको रहेछ। ओहो, इन्स्टल केही रहेनछ, यो खाली रहेछ। यहाँदेखि सम्म यस्तो गरेर सबै उसहरू सामानहरू कपडाहरू रहेको रहेछ। उसहरू सामानहरू कपडाहरू आफ्नै ठाउँमा बनेको आफ्नै बजारमा बनेको यस्ता राम्रो राम्रो ब्ल्याङ्केटहरू। कसरी हो भाइ?
यो 3000 रुपियाँ होइन, एउटालाई।
सबैलाई एउटालाई? ल 350 1350 होलसेल। कसरी हो? 2250। कति? 2200। ल नर्थ फेसको रहेछ यो, राम्रो छ।
ल ल ल, हुन्छ हुन्छ।
स्वागत गरिनेछ र सांस्कृतिक समितिका संयोजक लालप्रसाद बस्यातलाई हार्दिक
धन्यवाद। कार्यको सञ्चालन गर्दै गरेको यो एकदमै पुरस्कार पुरस्कार निर्माण साथीहरू लगायत यो प्रदर्शनी आइडलका
अझै पुरा रूपले लागेको रहेनछ, तर अरू आइटमहरू पनि आउँछन्।
भएको सांस्कृतिक त्यसै गरी हाम्रो लोकेन्द्र सर, तिलक दाई, निर्णायक भूमिकामा रहनुहुने निर्णायक मण्डलज्यूहरू, उपस्थित यसमा आइडलमा भाग लिन आउनुभएका उपस्थित भाइ बहिनीहरू लगायत सम्पूर्ण सम्पूर्ण म सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु।
तर यहाँ आउँदा सधैँ सानोको याद आउँछ मलाई। सानोमा यहाँ आउनको लागि कति लडिन्थ्यो घरमा।
र यो रूपन्देही उद्योग सङ्घले गर्ने यो प्रदर्शनीमा प्रत्येकचोटि प्रदर्शनी आइडलको रूपमा हामीले यो कार्यक्रम ल्याउँछौँ र यो प्रदर्शनी आइडलबाट धेरै भाइ बहिनीहरूले राम्रो प्रस्तुति गरेर राष्ट्रिय स्तरको कलाकारहरू भएर अहिले राष्ट्रिय स्तरमा तहल्का मचाइरहेको अवस्था छ।
वृक्षारोपण यस्तो रमाइलो छ। तिलोत्तमा कल्चर फार्म,
सोही अनुसार यहाँ भाइ बहिनीहरूले पनि सबैजनाले राम्रो गर्नुहुनेछ, उत्कृष्ट गर्नुहुनेछ र यहाँबाट प्रतिभाको एउटा चाहिँ ऊ देखाएर राष्ट्रिय स्तरमा भाइ बहिनीहरू पनि ख्याति कमाउन सफल हुनुहुनेछ भन्ने आशा राख्दै यहाँहरू सबैजनालाई पुनः म हार्दिक स्वागत गर्न चाहन्छु।
नन्दनी चाट, हलवाडी।
हस्, धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो यो आयोजक टिमले अब 16 गतेसम्म यहाँहरूलाई साथ सहयोग प्रदान गर्नेछ। यो टिमलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। जसले रूपन्देही उद्योग सङ्घले पहिलोचोटि सुरुवात गरेको यो प्रदर्शन आयोजन 2064 सालमा र 2064 सालकी विजेता एन्जिला रेड्डी अहिले चर्चित गायिकाको रूपमा देश विदेशमा आफ्नो प्रस्तुति दिँदै हिँडिरहेकी छिन्।
प्रदर्शनी यस्तो रहेको छ।
यसैले गर्व लाग्छ र यहाँहरू पनि अब 16 गते नै त्यहाँ।